परम्परागत विवाहका लागि कुल, घर र जात हेर्ने गरिन्छ, तर प्रेम गर्नेहरूका लागि यी सबै कुरा मिल्न जरुरी छैन, बस मन मिले पुग्छ। तर दैलेख तोलीका राजकुमार शाही र सन्तबहादुर दमाईले प्रेमलाई विवाहमा परिणत गर्दा ठूलै मूल्य चुकाउनु पर्यो। राजकुमारीको परिवारले सन्तबहादुरको बुवा सेते दमाईको हत्या गरिदिए। एउटै कक्षाको विद्यार्थी भएकाले पढाइकै क्रममा उनीहरूबीच माया प्रेम बस्यो। बिहे गर्न राजकुमारीको परिवारले नस्वीकार्ने भएपछि उनीहरू गाउँबाट भागे। पछि उनीहरूलाई गाउँमा बोलाइयो, तर विवाह गराइदिनुको सट्टा समाज भेला गरेर दिदीभाइ बनाइयो। दिदीभाइको साक्षी भएका गाउँलेलाई खसी काटेर भोज खुवाइयो। तर 2068 साल साउन 28 गते उनीहरू फेरि गाउँ छोडेर भागे। यता गाउँमा राजकुमारीकी फुपू रत्ना चन्दले सन्तका बुवा सेते दमाईमाथि कुटपिट गरिन्। प्रहरीमा उजुरी गरेपछि मिलापत्र भयो। राजकुमारीको माइती पक्षले प्रहरीका अघि गल्ती स्वीकारे पनि एउटा दलित केटाले ठकुरीको छोरी भगाएको रिस शान्त भएन। राजकुमारीका आफन्त आएर सेते दमाईमाथि खुकुरी प्रहार गरी हत्या गरे।
बुवाको छातीमा, देब्रेपट्टि छातीमा चोट लागेको थियो, 14 इन्ची, फोक्सोमै 4 इन्ची भेटाएको थियो। त्यसपछि छातीमै लागेको थियो चोट, अन्त कहीँ पनि चोट थिएन, अन्य ठाउँमा कुनै ठाउँमा पनि चोट थिएन, छातीमा मात्रै एक चोट मात्रै छ।
तपाईँहरू दुईजनाको प्रेम, त्यो प्रेमका लागि पिताजीले दिएको शहादत तपाईँले कुन रूपमा स्मृति गर्नुहुन्छ पिताजीलाई? त्यो शहादत दिएको पिताजी जसले तपाईँलाई जन्म दिनुभयो, हुर्काउनु भयो, बढाउनु भयो अनि तपाईँको प्रेमको लागि शहादत पनि दिनुभयो।
मैले त अब मेरो मैले चाहिँ के बुझ्छु भने सर, अब मैले त बुवालाई भाग्य भनौँ कि दशा भनौँ कि त्यसलाई कुन रूपमा व्याख्या गर्ने, यो व्याख्या गर्न सक्दिनँ सर। मलाई सम्झियो भने आँखाबाट आँसु आउँछ होइन। अहिले पनि म बुवालाई सम्झिने गर्छु। अस्ति बुवाको मुख हेर्ने दिन मैले बुवाको चोट लागेकै फोटो सेयर गरेँ, कतिपय साथीहरूले भन्नुभयो हामी पनि छौँ। हुन त त्यो हरेक पाटामा हुन्छ सर। म के सम्झिन्छु भने जे हुनु भइहाल्यो, भाग्यले हो अथवा जुन रूपले भए पनि भयो, मैले मेन कुरा मैले बिहे गरेको कारण हो। यदि मैले साइकी छोरी बिहा नगरे मेरो बुवाको हत्या हुन्थेन।
प्रहरीले घटना भएकै राति हत्यामा संलग्नलाई पक्राउ गर्यो। हत्यामा संलग्न सबैजना अहिले जेलमा छन्। अहिले पनि राजकुमारी र सन्तलाई जेलमा पुगेका राजकुमारीका आफन्तले धम्की दिइरहन्छन्। राजकुमारी आफ्नी आमालाई समेत भेट्न नपाउँदा र साथीभाइको सम्झना आउँदा अहिले पनि भक्कानिन्छिन्।
स्कुल पढ्दाका साथीहरू, खेल्दाका साथीहरू, घर परिवारका सदस्यहरू, चाडपर्वमा टीका लगाएको क्षणहरू भन्नुहोस् त, के के?
अब दाजुभाइ सबै अब गाउँघरमा खेलिरहेको बसिरहेको, त्यो गाउँमा बस्नु पाइएको छैन। सबै आफूले भने जस्तो हिँड्न पाइएको छैन। सबै कुरा मैले गुमाएको छु।
बुवाको हत्यापछि सन्तलाई गाउँमा बस्न सहज भएन। सन्त र राजकुमारी दुई सन्तानसहित सुर्खेत वीरेन्द्रनगरमा ज्याला मजदुरी गर्दै डेरामा जिन्दगी बिताइरहेका छन्।
प्रेम र युद्धमा सबै कुरा जायज हुन्छ भनेर भनिन्छ, तर हाम्रो समाजले प्रेममा जातको तगारो लगाइदिएको छ। त्यही तगारोले आफ्नो बुबा गुमाएर आफ्नो गाउँबाट समेत विस्थापित हुनुभएका राजकुमारीजी र सन्तजी आज हाम्रो स्टुडियोमा हुनुहुन्छ। प्रेम गर्दाखेरि मनमा प्रेम आउँछ प्रधान रूपमा, जातको कुरो पछि आउँदो रहेछ नि। त्यसबेला प्रेम गर्दै गर्दाखेरि के के सोच्नु भएको थियो?
प्रेम गर्दाखेरि त अब यस्तो हुन्न होला, उहाँहरूले चाहिँ यस्तो आक्रमण गर्नु होला, मान्छे मार्नुहुन्न होला, हाम्रो जीवन चाहिँ राम्रोसँग सुखमय बित्छ होला भन्ने चाहिँ सोचिरहेको थिएँ त्यतिखेर। अहिले आएर पछि त्यो प्रेम चाहिँ टगारो बनेर आयो, किनभने उहाँहरू आउनुभयो, बुवाको हत्या गर्नुभयो, हामी त्यो ठाउँबाट विस्थापित हुनु पर्यो। अहिले बाँच्नै गाह्रो, बिहान बेलुकी छाक टार्नै गाह्रो।
त्यो दिनको घटना तपाईँलाई सबै सम्झना पक्कै छ।
भनिदिनुहोस् न, बिर्सिनु पर्ने त्यो घटना छोटकरीमा चाहिँ आज भनिदिनुहोस् न।
उतिखेर चाहिँ 2068 साल भाद्र 13 गते साँझ तिजको दर्खाने दिन थियो। त्यसपछि हामी चाहिँ घरमा बुवाहरू खसी काट्नु भएको थियो। बुवाहरू अब तिहार तिजको बेला त अब सबै बस्ने हुन्छ, घरमा बस्ने खाने चेलीबेटी बोलाउने हुन्छ, हाम्रो संस्कार गाउँघरको संस्कार। त्यसपछि हामी चाहिँ मामा घरमा थियौँ। मामा घरबाट आउँदाखेरि अब माइती पक्षले हामीलाई वाच हेरिराख्नु भएको रहेछ, कहाँबाट आउँछ मेरो छोरी लग्ने मान्छे भनेर उहाँहरूले हेर्नु भएको रहेछ। त्यसपछि हामी दिउँसो 4 बजे घरमा आइपुग्यौँ। त्यसपछि उहाँहरूले राति 9 बजे बिन्दकला साईले चाहिँ आफ्नो नगरपालिकाबाट आफ्नो ज्वाइँ पर्ने, भतिजाहरू पर्ने, आफ्नो नातेदार मान्छे नारायण नगरपालिकाबाट मान्छे लिएर गएर राति 9 बजे उहाँहरूले खुकुरी प्रहार गर्नुभयो। खुकुरी प्रहार गरिसकेपछि बुवाको त्यहाँबाट चाहिँ हामीले भोलिपल्ट 9 बजे मात्र जिल्ला अस्पताल ल्याइयो। त्यसपछि साँझ 5 बजे पुऱ्याइयो। त्यसपछि त्यहाँ पनि सन्चो हुँदैन, सुर्खेत रिफर गरेर जिल्ला अस्पतालले। त्यसपछि सुर्खेत आउँदा आउँदै बुवाको मृत्यु भयो।
प्रेम गर्दै गर्दा जुन विघ्न बाधा आए, यत्रो चोट आयो, त्यहाँ त्यो क्षणसम्म पुग्दै गर्दाको स्मृति भनिदिनुहोस् त।
स्कुलमा पढ्दाखेरि सँगै अब एउटै क्लासमा पढ्ने, अनि अब मान्छेले बोले बोले बापत पनि कुरा काट्न थाले गाउँमा है, घरमा घर परिवारमा मेरो। अनि बोले पनि ल फलानासित बोली, यो डुमसित बोली, अनि यसलाई आजै निकाल्नुपर्छ भन्ने गर्थे, सधैँ बिहान बेलुकी सधैँ भन्ने गर्थे मलाई। अनि त्यस कारण पछि मलाई धेरै टर्चर आएपछि अनि मैले हामी दुईटाले सल्लाह राख्यौँ। सल्लाह राखिसकेपछि हामी बिहा गरेर भाग्यौँ। भागिसकेपछि पछि 3 दिनपछि हामीलाई भेटाएर दिदीभाइ बनाए। बनाइसकेपछि
प्रेम गरेको जोडीलाई यो प्रेमलाई अब बिर्स, तिमीहरू दिदी भाइ भयो भनेर गाउँका मान्छे बसेर बनाए।
दिदीभाइ भने गाउँको मान्छेभन्दा पनि मेरो माइती पक्ष घर परिवार मात्रै बसेर
अनि माइतीले अब उसलाई भाइ मान्नु, तिमी दिदी भयो भनेर भन्दै गर्दाखेरि भन्नुभयो या कसरी मान्नुभयो?
त्यतिखेर पिटे, सबैले हामीलाई पिटे, उसको बाबुआमालाई पनि पिटे, अनि अब मलाई पनि पिटे। त्यो सँगसँगै सबैले पिटे। पिट्दाखेरि हाम्रो त्यतिखेर बुद्धि पनि थिएन। अब बुद्धि भइदिएको भए के भइदिएको, हामी बिहा नै बिहा गरिसकेको, बिहा गर्छौँ भन्ने हुन्थ्यो। अनि त्यस कारणले हाम्रो बुद्धि पनि भएन। तिनीहरूले सबैले उ गरेर पिटी पिटी पिटिकन हामीलाई, मलाई पनि पिटे, उसलाई पनि पिटेर, अनि मलाई बाजेले पिट्नुभयो, बाजेले पिट्नुभयो। तर त्यतिखेर साथ दिने मान्छे भइदिए भए, कोही बोल्ने मान्छे भइदिए, मैले पनि त्यतिखेर जवाफ दिएको थिएँ। तर अब सबैले पिट्दाखेरि हाम्रो जवाफ लागु भएन। फेरि बोलचाल भयो हामी दुई मध्ये। अनि बोलचाल हुँदाखेरि मलाई अनि जा जा त्यो डुमसँग जा, त त्यही डुमसँग गरेर खा अनि भनेर मलाई बिहान बेलुकी टर्चर चाहिँ हुन्थ्यो।
तपाईँहरू दुईजनाको प्रेम हुँदै गर्दा चाहिँ यत्रो घटना हुन्छ त थाहा थिएन होइन? प्रेम त भयो, कसले सुरु गर्नुभएको छ कुरो?
नै
दुइटैबाटै सहमति भयो। त्यस्तो यसले उसले भन्दा पनि उहाँको लागि चाहिँ धेरै टर्चर भएछ। उहाँलाई घरमा डुमेनी भन्ने, अब उहाँलाई चाहिँ उहाँ अब कहिलेकाहीँ कामबाट जाँदा पनि थकित भएको बेला उहाँलाई भनिदिने, त डुमेनी भनेपछि उहाँले चाहिँ मलाई घरमा यस्तो यस्तो गर्नुहुन्छ, के गरौँ भनेपछि मैले तपाईँलाई टर्चर हुन्छ भने बिहे गरौँ भन्ने बिहेको सङ्घार पुग्यो। त्यसपछि बिहे गरियो।
घर परिवार सबै छोडेर विस्थापित हुँदै गर्दा कसरी यो प्रेम जोडी चलिरहेको हुन्छ भन्ने चासो हुन्छ क्या। तपाईँहरू कसरी कसरी गाउँ छोडेर, जमिन छोडेर, परिवार छोडेर सहरमा आएर सङ्घर्ष गर्दै गर्दा कसरी गुजारा गरिरहनु भएको छ? यी साना बाबुहरूलाई कसरी हुर्काइरहनु भएको छ?
यी साना बाबुलाई त मैले मिस्त्री काम गर्छु, म सुर्खेतमा घर बनाउने काम गर्छु। उहाँहरूलाई चाहिँ म घर बनाउने काममा जान्छु, दैनिक कि ज्याला मजदुरी गर्छु। उहाँहरूलाई त्यसरी नै मैले बच्चा बच्चीलाई स्थापित गरेर राखिरहेको छु। र बिहान बेलुका एक दिन काम गरेन भने बच्चा बच्चीलाई खुवाउनै गाह्रो हुन्छ। दुःख गरेर सङ्घर्ष गरेर कसको काम बोकेर हुन्छ, हातले हुन्छ, कसरी हुन्छ, दिन रात खटेर नै बच्चा बच्चीलाई मैले त्यहाँ बस्ने वातावरण सिर्जना गरेको छु।
अनि यत्रो सारा घटना भइसकेर दुःख यत्रो पाइसकेको देखेपछि माइतीको मन अझै पग्लेको छैन?
जेलमा बसेको फुपूले भन्नुहुन्छ, घरमा एउटा माइली फुपू हुनुहुन्छ रत्ना चन्द भन्ने, उसले पनि टर्चर मलाई देखेपछि अनि त्यो गाउँमा फर्केर गएपछि मलाई थुक्ने, अनि यस्तो डुमेनी आई, हाम्रो इज्जत फाला डुमेनी आई, यसको मुख किन देख्नु परेको भन्ने घातहरू सधैँ गरिरहन्छन् तिनीहरूले, धम्कीहरू दिइरहन्छन् मलाई।
त्यो माइती, त्यो आफ्नो आँगन, घर परिवार, साथी सङ्गी, वल्लो घर पल्लो घर, त्यो धुलो, त्यो मैलो, त्यस बेलाको स्मृति आउँदै गर्दाखेरि गल्ती पो गरेँ कि जस्तो लाग्छ कोही बेला?
मलाई गल्ती गरे जस्तै लाग्दैन, किनभने अब जातकै कारणले मलाई यस्तो मेरो ससुराको मृत्युसम्म ल्यायो। अनि मृत्यु गरिसकेपछि मेरो माइती धेरै आए मलाई फकाउन, तर मैले मानेन। किन मान्ने, अब उसको बाउको रगतको खोला बगेछ, बगिसकेपछि म उसले फकाउँदा बित्तिकै त म जानु भएन। अनि आफ्नो पनि इज्जतमा बस्नु पर्यो, जे हुन्छ म जाँदिनँ भनेर मैले त्यस बेला मलाई टिका लगाउन पनि आए मेरा माइतीहरू आए, मलाई फकाए, यस्तो गर त, म तँलाई जे पनि गर्न सक्छु, म तँलाई जे भन्छस् त त्यही मान्न हामी तयार छौँ, त्यो मारेको होइन भन्, अनि त्यो घर छोडिदे भनेर मलाई धेरै फकाउन आएपछि आए, मैले मानेन। मैले अझ के अरे अर्को घरमा जाम्ला अरे, उसको त बाउ गुमाउनु भएको छ, गुमाएपछि उसले बाउ पाउनुहुन्छ। अब तिनीहरू जेलमा गएछन्, जेलमा गएपछि तिनीहरूलाई सधैँभरि ती जेलमै राख्नुपर्ने। अब हामीले त उसले त बाउ खोजेर पाइन्न। अब ऊ त तिनीहरू 20 वर्ष निस्किन्छन् भनेपछि तिनीहरू त भोलि बिहान फेरि उस्तै हुन्छन् आएपछि, या हामीलाई अबदेखि गर्दैनौँ भनेर फेरि भोलि बिहान मेरा छोराछोरीलाई या मलाई भेटाएपछि त्यस्तै पो गर्छन् कि भन्ने मलाई धेरै ऊ छ।
तपाईँको पिताजीले तपाईँको प्रेमलाई साथ दिँदै गर्दाखेरि शहादत दिनु पर्यो, तर त्यही गाउँमा फेरि छोराले फर्केर जाने वातावरण, श्रीमती छोराहरूसहित जाने बनेको छैन। के होला, कसो होला, के सोचिरहनु भएको छ, के हुन्छ अब?
अब त्यो ठाउँमा फर्केर जाने त मैले कल्पना पनि गरेको छैन। तिनीहरूले मलाई देख्यो कि रिसिभी गर्छन्, त्यहाँ आयो भने यसलाई पिट्नुपर्छ, हान्नुपर्छ, मार्नुपर्छ। अब बाटोमा हरेक कुरा विचार गर्ने, कसरी हिँड्छ, कसरी खान्छ, कसरी डुल्छ, उहाँहरूको अहिले पनि विचार छ क्या उहाँले। भनेपछि भोलि बिहान म गयो भने फेरि पनि मेरो पनि घटना घट्छ कि।
एकातिर डर पनि छ, अर्कातिर प्रेम पनि छ, आफ्नो माटो छ, जान्छु भन्ने केही न केही अरू योजना होला नि त।
अब माटोको लागि जान्छु भन्ने केही आँट चाहिँ आउँछ, तैपनि म गएर मेरो बालबच्चा कहिले स्कुल जाँदै गर्दा, काहीँ घाँस दाउरा गर्दै जाँदै गर्दा फेरि पनि हानेर मारिदिन्छन् कि भन्ने मलाई ठुलो डर चाहिँ छ। त्यसले गर्दा पनि म गाउँ फर्किने अहिलेसम्म त्यस्तो कल्पना चाहिँ गरेको छु।
तपाईँका दुईटा सन्तान यहीँ उपस्थित हुनुहुन्छ, यिनीहरूले आफ्नो मामा घर, मावली, हजुरबा हजुरआमाहरू, त्यो गाउँ हाम्रो भनेर सोध्दैनन्, बुझ्दैनन्, अहिले खोज्न थालेका छैनन्?
मामाहरू चाहिँ खोज्दैनन्, गाउँमा चाहिँ गाउँ चाहिँ हाम्रो स्कुल पढेको स्कुल दाइको छोराहरूलाई चाहिँ सम्झिन्छन्, घर जान पा हुन्थ्यो बाबा, कहिले जाने हो भने दसैँ तिहारको बेला जान्छौँ हामी वर्षमा एकचोटि, गएको बेला भाइ घुम्छन्, त्यसपछि सुर्खेत झरिसकेपछि फेरि हामी घर जानुपर्छ भनेर चाहिँ आत्मग्लानि चाहिँ हुन्छ त्यतिखेर।
त्यो दसैँ तिहारमा गएको बेला चाहिँ त्यो आँगनीमा कस्तो हुन्छ? त्यहाँ पुगेको बेला, त्यो बेला वर्षभरिका चाहिँ विस्थापित अनि दसैँ तिहार चाडपर्वमा आँगनमा पुग्दै गर्दा तपाईँमा कस्तो भाव आउँछ? यहीँ बसिरहन पाए हुन्थ्यो कि मेरो माटोमा भन्ने लाग्छ नि है?
माइतीको दलान देखेपछि आफू बसेको ठाउँ अनि स्कुल त्यहीँ पढेको, एउटै क्लासमा पढेको, अब सबैलाई सम्झिँदा धेरै मन हुन्छ।
कसलाई कसलाई सम्झिनुहुन्छ साथीहरू त्यस बेला? को कोसँग सम्पर्कमा हुनुहुन्छ, कसरी?
अहिले त कसै छैनन्, मेरो साथीहरू कोही छैनन्, सम्पर्कमै छैनन्। अब यस्तो जातसँग गई हाम्रो इज्जत फाली यसले भनेर मसँग कसै पनि बोल्दैन।
उता त सबै कुरा टुट्यो, एकजना आफ्नो प्रेमको लागि सम्पूर्ण कुरा छोड्नुभयो। प्रेम पहिला जस्तो थियो त्यस्तै छ नि?
छ सर, सबै कुरा त्यस्तै छ, पहिलाको जे थियो त्यही अहिलेसम्म चलिरहेको छ।
अब के भइदिन्छ जस्तो लाग्छ? यस्तो घटनाहरू त भइसक्यो, कति राम्रो जोडी छ तपाईँहरूको, यति राम्रा छोराहरू छन्, अबका सपना के छ?
अबको सपना भनेको बच्चा बच्चा राम्रोसँग पढाउनु पाए भए र सुर्खेतमा अथवा कुनै न कुनै कुनामा एउटा राम्रोसँग वासस्थानको व्यवस्थापन भएको भए हुन्थ्यो भन्ने चाहिँ हो। अबको पछिल्लो समयमा चाहिँ त्यही नै छ मेरो सोच चाहिँ, बच्चा बच्चा राम्रोसँग पढाउने र आफू राम्रोसँग सानो भए पनि झुपडी भए पनि स्थापित भएर बस्न पाएको भए राम्रो हुन्थ्यो भन्ने छ।
तपाईँहरूले त एउटा ठुलो चोट, कहिल्यै बिर्सिन नसक्ने चोट बेहोरिसक्नुभयो। अब यो देशमा प्रेम गर्नेहरूले, अन्तर्जातीय प्रेम गर्नेहरूले यस्तो कसैले नभोग्नु परोस् भन्नका लागि यो समाज कसरी कस्तो बनाउने, के गर्ने होला? तपाईँले के भन्नुहुन्छ, के सुझाव दिनुहुन्छ?
अबको पिँढीले चाहिँ अन्तर्जातीय विवाह गरेका कारण मैले बुवा गुमाउनु पर्यो, यो कसैले पनि घटना नघटोस् र अब जस्तै बलात्कार केसहरू छन् त्यो नघट्नको लागि सबैले गैर दलित र दलित मध्ये एकजुट भएर जुन दलित पक्ष हुन्छ उसले त एउटा ल केटा भए पनि बिहे चाहिँ गर्नु, मैले बिहे गरेँ मैले बिहे बुवा गुमाउनु पर्यो। जुन समाजमा गैर दलितले दलितकी छोरीलाई सोसरो सम्मान गर्नुपर्छ, किनभने हामीले उनकी छोरी चेली ल्याएर घरमा सम्मान गर्नुपर्ने र हामीले चेली ल्याएर त उहाँहरूले त अपद्र व्यवहार त गर्नु भएन, सम्मान गर्नुपर्छ र समाजमा रूपान्तरण गर्नको लागि सबै समाजमा यो गर्नुहुन्न है। समाजमा गल्ती गरे हामीले मान्छे मारेपछि जेल जानुपर्छ, मान्छे रगत काटेपछि एउटै हुन्छ, कसैको रातो कसैको सेतो हुँदैन भनेर सामाजिक रूपान्तरको लागि त्यो कसैलाई भनेर हुन्छ, कसैलाई अथवा एउटा कार्यक्रम गरेर हुन्छ। त्यसरी नै जनचेतनामूलक कामहरू गरेरबाटै सिकाएर चाहिँ त्यो घटना नघट्ला कि नघट्न सक्छ भन्ने चाहिँ मलाई लाग्छ।
हवस्, सेते दाईको आत्माले स्वर्गमा शान्ति प्राप्त गरोस्, जसले तपाईँहरूको प्रेमको लागि बलिदान दिनुभयो। तपाईँहरूको प्रेम सदैव उहाँलाई सम्झेर हार्दिक रहोस्, आत्मीय रहोस्। हामी तपाईँहरूलाई धेरै शुभकामना दिन चाहन्छौँ। यी बाबुहरूको भविष्य राम्रो तपाईँहरूको प्रेम मार्फत बन्न सकोस्। कार्यक्रममा सहभागिताको लागि तपाईँहरूलाई धेरै धन्यवाद।
धन्यवाद।
The Horizon Multimedia को प्रस्तुति Global IME Bank presents Aina in association with Chaudhary Foundation, powered by ING Group, title sponsor
Global IME Bank, सबैका लागि bank.
In association with Chaudhary Foundation, powered by
ING Group, transforming lives through education.
Co-sponsored by
Machhapuchhre Bank Limited, सबल, उत्कृष्ट एवं विस्तारित।
Supported by
2 PM Noodles, life so awesome.
Fueled by
PLO Lubricants, an ISO certified company.
Education partner
Expert Education and Visa Services.
Rely on expert.
Remittance partner City Express Money Transfer. जहाँ नेपाली त्यहाँ सिटी एक्सप्रेस।